जुन वचनले चाहिँ आज तपाईँ हाम्रो हृदयलाई परिवर्तन गर्नुपर्दछ, किनभने परमेश्वरको वचन बोल्नु त्यत्तिकै सजिलो छैन, म सधैँ भन्ने गर्छु। अनि हामीले वचन जब बोल्दै गर्दा चाहिँ वचनद्वारा चाहिँ तपाईँ हाम्रो हृदयलाई परिवर्तन हुनुपर्दछ। हालेलुया। तपाईँहरूलाई म पुरानो करार हामी व्यवस्थाको पुस्तकबाट हामी हेर्नेछौँ। प्रभुले मलाई त्यहाँ दिनुभयो। व्यवस्था 28 को हामी 1 देखि हामी सरस्वती हेर्नेछौँ। ल, त्यहाँ भनेको छ कि आज्ञा पालन गर्नेलाई आशिष। कति असल कुरा छ है, आज्ञा पालन गर्नेलाई आशिष। परमेश्वरले आज आज्ञा पालन गर्नेहरूलाई चाहिँ के के आशिष दिनु हुँदो रहेछ भनिकन हामी पढ्नेछौँ। ल, यहाँ लेखेको छ, आज मैले तिमीहरूलाई आदेश दिए बमोजिम तिमीहरूले होसियारी साथ परमप्रभु आफ्ना परमेश्वरका सबै आज्ञाहरू मानेर उहाँको वचन पालन गर्यौ भने उहाँले तिमीहरूलाई पृथ्वीका सबै जातिहरूमध्ये श्रेष्ठ तुल्याउनुहुनेछ। आमेन। 2 भन्छ, परमप्रभु आफ्ना परमेश्वरको वचन पालन गर्यौ भने यो सबै आशिष तिमीहरूलाई लाग्नेछन् र तिमीहरू साथ राखिरहनेछन् भनेको छ। तिमीहरूले सहरमा आशिष पाउनेछौ र गाउँ बस्तीमा आशिष पाउनेछौ। 4 भन्छ, तिमीहरूको सन्तानमाथि आशिष पर्नेछ, साथै खेतका अन्न उब्जानेमाथि, गाई बस्तुका बाछा बाछीमाथि, भेडा बाख्रा पाठा पाठीमाथि, तिमीहरूको डालो र तिमीहरूको पिठो मुछ्ने आहारीमा आशिष पर्नेछ भनेको छ। भित्र आउँदा र बाहिर जाँदा तिमीहरूले आशिष पाउनेछौ। तिमीहरूको विरुद्धमा आउने शत्रुहरूलाई परमप्रभुले तिमीहरूको सामु प्रस्थ पार्नुहुनेछ। उनीहरू तिमीहरू साथ एक बाटो आउनेछन् तर तिमीहरूबाट सात बाटो भाग्नेछन्। 8 भन्छ, परमप्रभुले तिमीहरूको ढिकुटीमा र तिमीहरूका सबै काममा आशिष दिनुहुनेछ। परमप्रभु तिमीहरूका परमेश्वरले दिनुहुने देशमा उहाँले तिमीहरूलाई आशिष दिनुहुनेछ। परमप्रभु तिमीहरूका परमेश्वरका आज्ञाहरू मानेर उहाँका मार्गमा हिँड्यौ भने उहाँले तिमीहरूलाई शपथ खाएर प्रतिज्ञा गर्नुभए झैँ तिमीहरूलाई आफ्नो लागि एक पवित्र जाति बनाएर स्थापित गर्नुहुनेछ। हालेलुया। 10 भन्छ, पृथ्वीको समस्त मानिसहरूले तिमीहरू परमप्रभुका नाउँले कहलिएका हौ भनी थाहा पाउनेछन् र तिमीहरूसँग डराउनेछन् अनि तिमीहरूलाई दिन्छु भनी तिमीहरूका पुर्खाहरूलाई प्रतिज्ञा गर्नुभएको देशमा तिमीहरूका सन्तान, गाई बस्तु र भूमिको उब्जानीमाथि परमप्रभुले प्रशस्त उन्नति दिनुहुनेछ। म पढिसकिहाल्छु। ल, 12 भन्छ, परमप्रभुले आकाश आफ्नो प्रशस्तको भण्डार उघारेर तिमीहरूको भूमिमा ठिक ऋतु झरी पठाउनुहुनेछ र तिमीहरूका हातका सबै मेहनतमा आशिष दिनुहुनेछ। तिमीहरूले धेरै जातिलाई ऋण दिनेछौ तर कसैबाट ऋण लिने छैनौ। अनि 13 भन्छ, मैले आज तिमीहरूलाई दिएका परमप्रभु तिमीहरूका परमेश्वरका आज्ञाहरू ध्यान दिएर ती होसियारी साथ पालन गर्यौ भने परमप्रभुले तिमीहरूलाई पुच्छर होइन तर शिर तुलाउनुहुनेछ। तिमीहरू सधैँ टुप्पामा हुनेछौ, कहिले फेदमा हुने छैनौ। आमेन। 14 भन्छ, मैले आज तिमीहरूलाई दिएका आदेशहरूमध्ये कुनैबाट दाहिने र देब्रेतिर लागेर अन्य देवताहरूको पछि लागि तिमीहरूको सेवा नगर। हालेलुया। परमेश्वरले एकदमै आशिष दिनुभएको होस्। मैले जुन वचनको शीर्षक लिएर आएको छु अनि यहाँ लेखिएको छ आज्ञा पालन गर्नेलाई आशिष भनिकन हामीले पढेको छौँ कि परमेश्वरले नै तपाईँ र हामीलाई आज साँच्चै नै हामी आज परमेश्वरको अधीनमा रहेको छौँ भने हामी परमेश्वरको अधीनमा भएको छौँ। परमेश्वरले भन्नुभएको कुरालाई हामी मान्छौँ भने परमेश्वरले के के कुरामा चाहिँ आशिष दिनु हुँदो रहेछ भनिकन म तपाईँहरूको अगाडि आज यो वचनद्वारा तपाईँहरूलाई दिनेछु। म भन्नेछु, जति प्रभुले मलाई जुन ज्ञान बुद्धि दिनुभएको छ अनि परमेश्वरले मलाई जति अगुवाई गर्नुभएको छ अनि उहाँको प्रकाशमा परमेश्वरले मलाई डोराउँदै हुनुहुन्छ अनि उहाँको प्रकाश अनुसार मलाई दिनुभएको ज्ञान अनुसार म तपाईँहरूको अगाडि म लिनेछु। यहाँ भनेको छ कि आज हामीले शीर्षकमै थाहा पाएका छौँ कि आज्ञा पालन। आज परमेश्वरले भन्नुभएको छ, आज परमेश्वरले चाहिँ परमेश्वरको वचनले भन्दछ कि आज्ञा पालन गर्नेहरूलाई, ताकि आज व्यवस्थामा किन भनेको छ भने मोशाले चाहिँ जब इजरायलीहरूलाई परमेश्वरले चाहिँ मोशाद्वारा इजरायलीहरूलाई त्यो दासत्वको ठाउँबाट निकालेर त्यसले किन हरेक कष्टहरूमा त्यो कुरामा लिएर आउँदै गर्दाखेरि विभिन्न प्रकारको चिन्ह र गर्दा गरिएको छ। अनि त्यो कुरालाई हामी हेर्दै जान्छौँ भने नि, जब त्यो इजरायलीहरूलाई मोशाले चाहिँ परमेश्वरले दिनुभएका आज्ञा अनुसार परमेश्वरले जुन यो कुरा भने इजरायलीहरूलाई भनिकन चाहिँ मोशालाई दिनुभएको त्यो शिक्षा अनुसार मोशाले त्यो इजरायलीहरूलाई दिएको कुराहरू हामी यहाँ पाउँछौँ। ताकि आज यहाँ यसो लेखेको छ कि आज मैले तिमीहरूलाई आदेश गरे दिए बमोजिम तिमीहरूले होसियारी साथ परमप्रभु आफ्ना परमेश्वरको सबै तिमीहरूले आज्ञाहरू मानेर उहाँको वचन पालन गर्यो भने उहाँले तिमीहरूलाई पृथ्वीको सबै जातिहरूमध्ये श्रेष्ठ तुल्याउनु हुनेछ। हेर्नुहोस् त, तब तपाईँ र हामीले नि आज हामीले जुन प्रभुले भनेको कुरालाई, परमेश्वरको वचनले भनेको कुरालाई हामी मान्छौँ, हामी पालन गर्छौँ, हामी त्यो प्रभुको वचनको आधारमा हामी हेर्छौँ। परमेश्वरले जे कुरा भन्नुभएको छ, परमेश्वरको वचनले जे कुरालाई हामीलाई सिकाउनु भएको छ त्यो कुरालाई हामी मान्छौँ र प्रभुको डरमा हामी हिँड्छौँ भने चाहिँ तपाईँ र हामीलाई चाहिँ आज एउटा आशिष मात्र होइन, तपाईँ र हामीलाई चाहिँ यहाँ भनेको छ कि पृथ्वीका सबै जातिहरू भन्दा पनि के अरे श्रेष्ठ। संसारमा आज हामी हेर्छौँ भने संसारमा धेरै धनी मानिसहरू छ, दौलत धन सम्पत्ति हो, आज ब्रान्डेड ब्रान्डेड गाडी छ, उनीहरूको यति असल घरहरू होला। अनि संसारका मान्छेले हेर्ने गर्छ कि आज म जस्तो धनी को छ र, म जस्तो मेरो जस्तो सामान र मेरो जस्तो सामान कसको छ र, मेरो जस्तो घर, मेरो जस्तो गाडी, मेरो जस्तो रुपियाँ पैसा कसको छ। मान्छेहरू आज यसरी तिनीहरू त्यो व्यक्तिहरूले चाहिँ के सोच्छ भन्दै गर्दा चाहिँ आज चाहिँ म चाहिँ सर्वश्रेष्ठ हो, मैले मेरो मात्रै सम्पत्ति छ, मेरो मात्रै सबै थोक छ भनिकन संसारको मान्छेले आज त्यो हेर्छ भने, तर परमेश्वरको वचनले के भनेको छ, आज तिमीले मेरो आज्ञालाई पालन गर्छौ भने, तिमीले मेरो वचनलाई मान्छौ भने तिमीलाई चाहिँ पृथ्वीको सबै जातिहरूभन्दा तिमीलाई म श्रेष्ठ ठान्नेछु। हालेलुया। तपाईँ र हामी चाहिँ आज साँच्चै नै प्रभुको वचनलाई पालन गर्नुपर्छ। हो, आज साँच्चै नै यो संसारमा हामी हेर्छौँ भने हामीले प्रभु त पाएको, हामी प्रभु पाइहालेका छौँ, मैले विश्वास गरेको छु, म चाहिँ एउटा विश्वासी हो, मैले त प्रभुलाई पाउने बित्तिकै म त आज्ञा पालन गरिहाल्छु कि मैले चाहिँ आज सबै कुरा मैले गर्नुपर्छ, गर्दै गर्दा चाहिँ म त साँच्चै नै प्रभुको आदर गरिरहेछु नि भन्निकन हामी भन्छौँ। तर तपाईँ र हाम्रो हृदयले, तपाईँ र हाम्रो विचारले, तपाईँ र हाम्रो सोचले, तपाईँ र हाम्रो हेराइले चाहिँ जब हामी प्रभुको अगाडि गएको छैनौँ, परमेश्वरले मनपर्ने कुराहरू गरिरहेको छैन भने तपाईँ र हामीलाई त्यो आशिष हामीबाट लुट्दछ। भरे म अन्तिममा म आशिषलाई आज्ञा पालन नगर्नेहरूको विषयमा पनि थोरै कुरा म भन्नेछु। त्यसरी नै आज साँच्चै नै संसारमा कति मानिसहरू छ हामी हेर्छौँ, कति धेरै मान्छेहरूले आज सम्मान माग्छ, यो त पढेको हो, कति धेरै पढेछ, यसलाई त आदर गर्नुपर्छ, सम्मान गर्नुपर्छ, यो मान्छेको कति धन सम्पत्ति छ उसलाई त आदर गरेर बोल्नुपर्छ है, सानो भएर हामीलाई त यस्तो सानो भएर चाहिँ हामी चाहिँ एउटा एकदमै नम्र भएर त्यो व्यक्तिहरूसँग बोल्नुपर्छ। तर नि प्रभुको वचनले भन्दछ आदर गर्ने, परमेश्वरको वचन पालन गर्नेहरूलाई चाहिँ पृथ्वीको सबै जातिहरूभन्दा श्रेष्ठ। संसारको धन सम्पत्ति केही पनि होइन, संसारको घर हाम्रो दुनियाँ थोक केही पनि होइन। अहिले तपाईँ हामी यहाँ छौँ, तर भरे हामी जे पनि हुन्छौँ। तर हामीले कमाएको धन सम्पत्ति, हामीले गरेको कुराहरू सबै कुरा व्यर्थ त भनेको होइन, किनकि हामीले पृथ्वीमा बसिन्जेल, हामीले प्रभुको काम गरिन्जेल हामीलाई घर पनि चाहिन्छ, हामीलाई रुपियाँ पैसा पनि चाहिन्छ, चाहिँदैन भनेको होइन। तर नि हाम्रो विचारहरू, हाम्रो मनहरू चाहिँ, हाम्रो सोचहरू चाहिँ हामी त्यसमा घमण्ड नहोस्, हाम्रो मनहरू त्यो थोकमा नजाओस्। हामीसँग पैसा छ, रुपियाँ छ, हामीसँग घर छ, धन सम्पत्ति छ, तर पनि हाम्रो विचार र सोच चाहिँ परमप्रभुसँग जोडिनु पर्दछ। हालेलुया। अनि त्यसै कारणले गर्दाखेरि जब तपाईँ र हामीले आज्ञा पालन गर्छौँ, जब प्रभुको वचनले जे कुरा भनेको छ त्यो कुरा मान्छौँ, अनि जब परमेश्वरको वचन आधारित हाम्रो हृदयलाई परिवर्तन गर्छौँ, हाम्रो मनलाई परिवर्तन गर्छौँ, हाम्रो सोचलाई परिवर्तन गर्छौँ, अनि प्रभुको डरमा हामी हिँड्छौँ, तब परमेश्वरले तपाईँ र हाम्रो जीवनमा आशिष अनि अनुग्रह गर्नुहुन्छ। कति असल कुरा भनेको छ यहाँनिर कि आज तिमीहरूलाई पृथ्वीको सबैभन्दा तिमीलाई श्रेष्ठ तुल्याउने छु। हेर्नुहोस् त, परमप्रभु आफ्ना परमेश्वरको वचन पालन गर्यो भने यो सबै आशिष तिमीहरूलाई लाग्नेछ र तिमीहरूको साथ रहिरहनेछ। जब तपाईँ र हामीले आज्ञा चाहिँ पालन गर्छौँ नि, जब तपाईँ र हामीले चाहिँ प्रभुको महिमालाई हामी चिन्छौँ नि, परमेश्वरको वचनलाई हामी पालन गर्छौँ नि, साँच्चै नै परमेश्वरले तपाईँ र हामीलाई यो आशिष दिनुहुन्छ। अनि त्यो आशिषद्वारा तपाईँ र हाम्रो जीवनमा सदा सदा सर्वदा रहिरहन्छ। तर आज तपाईँ र हामीले जब प्रभुको वचनभित्र छैनौँ भने हामी आज एकछिन मात्रै हामी प्रार्थनामा बस्छौँ, एकछिन मात्रै हामी प्रभुको नाउँमा हामी उभिन्छौँ, तर तपाईँ र हाम्रो हृदय चाहिँ, मन चाहिँ वरपर डुलिरहेको छ, वरपर हेरिरहेको छ भने तपाईँ र हामीले आशिष पाउँदैनौँ। तर हाम्रो सारा हृदयले, सारा प्राणले, सारा आत्माले प्रभुसँग हामी नजिक हुन्छौँ अनि प्रभुसँग हामी सधैँ नै अन्तर बिन्ती, अर्जी बिन्ती चाहिँ हामी उहाँलाई चढाउँछौँ भने प्रभुले साँच्चै नै तपाईँ र हामीलाई आशिष दिनुहुन्छ। किनकि तपाईँ र हामीलाई यही परमेश्वरले आशिष दिनु भएर त आज हामी यो झुन्डा छौँ। हालेलुया। किनभने परमेश्वरको महान प्रेम चाहिँ नि अनन्तसम्मको प्रेम हो। मान्छेले गरेको प्रेम जस्तो होइन, परमेश्वरले गर्नुभएको प्रेम चाहिँ।
सदा सर्वदा रहन्छ। तर किनभने हामीले आदर चाहिँ गर्नु पर्यो, हामीले परमेश्वरको वचनलाई पालन चाहिँ गर्नु पर्यो। आज यहाँनिर भनेको छ, आज त्यति मात्र होइन, पृथ्वीको श्रेष्ठ मात्र होइन, परमेश्वरले के भन्नुभएको छ यहाँनिर मोशाले इजरायलीहरूलाई के कुरा दिइरहेछ भन्दाखेरि हाम्रो खेतबारी, हाम्रो गाई बस्तु, हाम्रो बाछा बाछी, हाम्रो छोरा छोरी, हाम्रो बाबुआमा सबै कुरामा तिमीलाई म आशिष दिनेछु। अनि यहाँ एउटा कुरा के भनेको छ भने आरी, पिठो मुछ्ने आरीसम्म पनि म आशिष दिनेछु। हाम्रो आमाहरूलाई थाहा छ, सायद भाइहरूलाई पनि थाहा होला। आरी भने चाहिँ एउटा यत्रो एउटा आरी हुन्छ, काठको आरी हुन्छ होइन आमा? अनि त्यसमा चाहिँ पिठो मुछ्छौँ हामी, एउटा सिधा भाषामा हामीले एउटा फिजिकली कुरालाई हेर्नु पर्दा त्यस्तो पिठो मुछ्दै गर्दा पनि तिमीहरूलाई चाहिँ त्यो आरीमा कहिले पनि नसकिने, त्यो आरीमा थोरै एउटा हामी विधवाको कुरालाई हेर्छौँ हामी, जब चाहिँ थोरै पिठो र थोरै तेलको कुरालाई हामी त्यहाँ पाउँछौँ, त्यस्तै नै त्यो आरीमा थोरै पिठो र थोरै हामी पानी लाएर मुछ्दैछौँ भने पनि जति पोल्यो, जति रोटी बनायो, जति मुछ्यो त्यो कहिले पनि सक्ने छैन भनेर एउटा पिठो, एउटा आरीमा पुस्ने पिठोको दृष्टान्त दिनुभएको छ। यसको अर्थ के हो भन्दाखेरि नि तपाईँ र हाम्रो जीवनमा हामीले आज कतिसम्म आशिषलाई हामी लिइरहेका छौँ, हामी कुन बाटोलाई लिएर हामी हिँडिरहेका छौँ, हामी कुन सोचमा हिँडिरहेका छौँ, हाम्रो लक्ष्य के हो, परमेश्वरले दिनुभएको कुन लक्ष्यसम्म हामी पुग्नु पर्ने हो, त्यो कुरालाई लिँदै गर्दा तपाईँ र हामी आज कुन योजना लिएर हामी खडा हुनुपर्ने हो, त्यो कुरालाई लिइकन तपाईँ र हामी जब प्रभुको वचन अनुसार हिँड्छौँ भने तपाईँहरूको नभएको कुरालाई परमेश्वरले बनाउनुहुन्छ। तपाईँहरूको दुख्दै गरेको चोटहरूलाई प्रभुले निको पार्नुहुन्छ। तपाईँहरूलाई कहिले पनि यो संसारमा केही पनि रहेन रहेछ, यो संसारमा आज केही होइन रहेछ, खै परमेश्वर पाएर पनि मैले के पाएँ त्यो भन्दैछौँ भने पनि तपाईँहरू परमप्रभुसँग नजिक हुनुहोस्। प्रभुको वचनले भनेको कुरालाई पालन गर्नुभयो भने प्रभुले तपाईँहरू हाम्रो त्यो दुखेको हृदयमा, टुक्रेको हृदयमा अनि हाम्रो त्यो चोट लागेको हृदयमा परमप्रभुले आशिष गर्नुहुन्छ। अनि तपाईँहरू हामीलाई त्यो चोटहरू निको पार्नुहुन्छ परमेश्वरले। अनि तपाईँहरू हाम्रो आज अन्नबाली, खेतबालीमा हरेक कुरामा परमेश्वरले आशिष दिनुहुन्छ। किनकि जब वचन पालन गर्छौँ हामी सोच्छौँ होला संसारको मान्छेलाई पनि कति आशिष दिएको छ, हामीभन्दा धनी छ, हामीभन्दा खेतबाली नाली सबै छ, हाम्रोभन्दा छोराछोरी धेरै छन्, हाम्रोभन्दा घर दौलत छन्। परमेश्वरको वचनले भन्छ अन्य मित्रहरूलाई पनि नि परमेश्वरले आशिष दिनुभएको छ। किनभने परमेश्वरको योजना यो हो कि हरेकले यो आशिष पाउँदै गर्दा परमेश्वरलाई चिन्न सकोस् र मैले सृष्टि गरेको मेरो छोराछोरीले, त्यो छोराछोरीले चाहिँ मलाई चिनोस्, ताकि त्यो अन्न बाली उब्जिँदै गर्दा, त्यो गाई बस्तु फैलिँदै गर्दा, उनीहरूको सम्पत्ति फैलिँदै गर्दा, बढ्दै गर्दा त्यो व्यक्तिहरूलाई चाहिँ त्यो मनतिर नजाओस्। मैले सृष्टि गरेको छोराछोरीले चाहिँ सृष्टिकर्तालाई चिनोस् भनिकन आशिष दिनुभएको। तर थोरै छ संसारमा मान्छेले आज कतिले प्रभुलाई चिनेर पनि टाढा भएको छन्, प्रभुलाई पाएर पनि टाढा भएको छन्। तर जसले चाहिँ त्यो परमेश्वरको वचनलाई लिइकन फेरि पनि प्रभुको अगाडि आउँछ, परमेश्वरसँग त्यो कुरालाई माग्छ, परमेश्वरले डबल आशिष दिनुहुन्छ। हालेलुया। अनि तपाईँहरूलाई म यहाँ आग्रह गर्न चाहन्छु, किनभने आज तपाईँहरू हाम्रो साँच्चै नै अन्न बालीदेखि लिएर छोराछोरीदेखि लिएर खेत बालीदेखि लिएर गाई बस्तुदेखि लिएर अनि तिमीले मुस्दै गरेको पिठो आरीसम्म तिमीलाई म आशिष दिनेछु भन्नुभएको छ। अनि त्यसै गरी म तपाईँहरूलाई कहाँ लान्छु भने म 5 पढ्नेछु, तिमीहरूको डालो र तिमीहरूको पिठो मुस्ने आरीमा मैले भनिसकेँ आशिष पुग्नेछ भनेको छ, पढ्नेछ। अनि भित्र आउँदा हेर्नुहोस्, तपाईँ र हामी भित्र आउँदा पनि, बाहिर जाँदा पनि, तपाईँ र हामीले टेकेको ठाउँमा, तपाईँ र हामी उभिँदै गरेको ठाउँमा, तपाईँ र हामीले हिँड्दै गरेको ठाउँमा पनि परमेश्वरले आशिष दिनुहुन्छ। तपाईँ र हामीले आज फिजिकल्ली एउटा शरीरको कुरालाई मात्रै हामीलाई अलिकति कहीँबाट पैसा आउँदैछ, केही कुरा राम्रो कुरा हुँदैछ भने प्रभुको आशिष भन्छौँ। तर आशिष यसरी हामीले चिन्नु पर्यो कि तपाईँ र हामीले टेक्दै गरेको भूमिमा त्यहाँ जहाँ चाहिँ हामीले असल कुरालाई पाउँछौँ, जहाँ चाहिँ त्यहाँ आनन्द कुरालाई पाउँछौँ, त्यहाँ परमेश्वरले आशिष दिनुहुन्छ। आज तपाईँ र हामी चाहिँ जब कसैको कष्ट पर्दै गरेको, कसैलाई दुःख पर्दै गरेको ठाउँमा, त कसैले आज कष्टलाई भोगिरहेको ठाउँमा हामी जाँदैछौँ, अनि त्यहाँ गएर तपाईँ र हामीले एक शब्द उत्साह दिँदैछौँ भने त्यहाँ प्रभुले तपाईँ र हामीलाई आशिष दिनुहुन्छ। हालेलुया। त्यो सुन्नेलाई पनि अनि त्यो बुझ्नेलाई पनि भन्नेलाई पनि प्रभुले आशिष दिनुहुन्छ। तिमीहरू उभिएको ठाउँमा, तिमीहरू हिँड्दै गरेका ठाउँमा, तिमीहरू जाँदै गरेका ठाउँमा तिमीहरूलाई म आशिष दिनेछु। तर कस्तो व्यक्तिलाई दिनुहुन्छ? परमेश्वरको वचन पालन गर्नेलाई, परमेश्वरको वचनलाई आदर गर्नेलाई, परमेश्वरको वचनलाई सुन्नेलाई, परमेश्वरको वचनमा हिँड्नेहरूको लागि। हाम्रो मन कहिले पनि दया बाया पार्नु हुँदैन। हामीलाई आउँछ कति कुरा सङ्कट आउँछ, दुःख आउँछ, हामीलाई कति कुराहरू हृदयमा सहनु नसक्ने कुराहरू आउँछ। अघि म यहाँनिर वर्सिप मात्रै गर्दै गर्दाखेरि एउटा यस्तो चुनौती आइरहेको थियो मलाई अघि बिहानदेखि सास तान्नु गाह्रो पनि भइरहेको थियो, अनि मलाई एकदम छाती पनि दुखिरहेको जस्तो भइरहेको थियो, के हो शङ्का हाल्दै थियो। तर जब नै म गइरहेँ नि, जब म त्यो वर्सिपभित्र गइरहेँ, पसिना सरर आयो। त्यहाँदेखि त्यतिखेर के निस्केर गयो जस्तो भयो। किनकि तपाईँ हामीलाई चुनौती आउँछ यस्तो कुराहरू। जब परमेश्वरको अगाडि हामी बढ्दै जाँदा, प्रभुको वचनलाई पालन गरेर हामी हिँड्दै गर्दा कतिवटा कुराहरू आउँछ। तर तपाईँ र हामी नि आज नि हामीलाई चाहिँ परमेश्वरले सानोतिना झिनामिनाको लागि बनाउनु भएको होइन। संसारको जति नै धन सम्पत्ति दौलत भए तापनि हामीले लानु केही छैन, हामीले गर्नु केही छैन। यति नै कि हामी जाने दिनमा चाहिँ यो पृथ्वी छोडेर गएको दिन चाहिँ हामीले एउटा शरीरमा भएको धागो धरी पनि मान्छेले निकालेर फालिदिन्छ र हामी जस्तो आमाको गर्भबाट आयौँ हामी त्यस्तै जान्छौँ। तर आज नै बाइबलले यही भनेको छ कि हामीले एक पदमा अघि पढेका छौँ कि आज नै तपाईँ र हामी वचन पालन गर्छौँ भने चाहिँ पृथ्वीको सबैभन्दा श्रेष्ठ तपाईँ र हामीले पार्नु भएको छ। हामी यतिमै गौरव बसौँ कि हामीले आज प्रभुलाई पाएका छौँ, परमेश्वरलाई चिनेका छौँ, हामीसँग परमेश्वर हुनुहुन्छ। आज मैले विश्वास गरेको परमेश्वरले चाहिँ मेरो हरेक मार्गमा अघि पछि दायाँ बायाँ हामीसँग हुनुहुन्छ अनि उहाँले दिनुभएको बल शक्तिद्वारा आज हामीलाई आशिष दिनुहुन्छ। किनकि यति धेरै कुरामा त हामीलाई आशिष दिनुभएको छ। सानोतिनो आज हामीले किन मान्छेहरूले धेरै कुराहरू गर्दै जाँदाखेरि कति कुराहरू मान्छेहरूलाई भन्छ। मैले हिजो म सासूसँग बोल्दै थिएँ, आज धेरै उहाँहरूले आफ्नो आफ्नो पेवा कुखुरा सुँगुर पाल्नु भएको छ अरे, मेरो यति ब्यायो, मेरो यति। अनि मैले आमालाई भन्दै थिएँ, आमा यो चाहिँ प्रभुको आशिष हो, जसले छर्छ त्यसले पाउँछ। तपाईँहरूले परमेश्वरको वचनमा आदरणीय हुनुभयो, तपाईँहरूले पाउनुभयो। अनि त्यो पाउने कुरा चाहिँ प्रभुको वचन यही भन्छ भने मैले आमासँग बात गर्दै थिएँ। किनभने नि आज सुँगुर कुखुरादेखि लिएर त्यहाँदेखि सुँगुर त भनेको छैन यहाँ है, तपाईँहरूले हाम्रो अन्ना बाली, हाम्रो गाई बस्तुमा बाछा बाछी हरेक कुरामा नानीहरूमा आशिष। आज नि आमा बुवाले धेरै आज ब्लेसिङ छोराछोरी जन्माउनु भयो, प्रभुले आशिष दिनुभएको। भाइ बहिनीलाई नानीहरू आज 4 जना छोराछोरी दिनुभयो, प्रभुले आशिष दिनुभएको छ, प्रभुले असल कुराहरू दिनुभएको छ। अनि आज यी छोराछोरीहरू आज जेनेरेसन टु जेनेरेसन नानीहरू आज अगाडि बढ्दै हुनुहुन्छ। अनि प्रभुले दिएको आशिषलाई हामी पक्रि नै राख्छौँ। प्रभुले दिएको आशिषलाई हामी कहिले पनि हाम्रो आत्मादेखि टाढा लाँदैनौँ। हामी त्यो आशिषलाई चाहिँ पक्रि नै बस्छौँ, त्यो आशिषदेखि चाहिँ हामी टाढा हुँदैनौँ। प्रभुले साँच्चै नै थप अनि थप आशिष दिनुहुन्छ। तपाईँ र हामीलाई आज अन्न बाली मात्रै होइन, हाम्रो गाई बस्तुमा मात्रै होइन, हाम्रो परिवारमा मात्रै होइन, हामीलाई देश विदेशमा भनेको छ कि तिमीले जहाँ जहाँ टेक्छौ, तिमीले जहाँ जहाँ जान्छौ, त्यो तिमीहरूको आशिष मिल्नेछ। मैले भने कि आज तपाईँ र हामी हिँड्दै गरेका ठाउँमा कसैलाई एउटा कष्टमा परेका मान्छेलाई हामी देख्दैछौँ, हामी कसैले दुःख परेको देख्दैछौँ, हामी त्यो व्यक्तिहरूलाई केही खाना पाएको छैन खाना दिँदैछौँ, केही कुरा लाउनु पाएको छैन लाउन दिँदैछौँ, हिँड्ने बाटो भाडा छैन हामी भाडा दिँदैछौँ भने त्यहाँ तपाईँहरू हाम्रो आशिष अनि अनुग्रह प्रभुले दिनुहुन्छ। हालेलुया। अनि परमेश्वरको वचनले यही भन्दछ। अनि म तपाईँहरूलाई कहाँ लानेछु, एकैचोटि 13 देखि म जानेछु। यहाँ 13ले भनेको छ कि मैले आज तिमीहरूलाई दिएका परमप्रभु तिमीहरूका परमेश्वरका आज्ञाहरूमा ध्यान दिएर ती होसियारी साथ पालन गर्यौ भने परमप्रभुले तिमीहरूलाई पुच्छर होइन तर शिर तुल्याउनु हुनेछ। हेर्नुहोस् त, यदि मैले दिएको आज्ञाहरू जे जे गर्नु, हामीले नि उत्पत्ति पुस्तकदेखि हामी पढ्दै पढ्दै गयौँ भने नि, अहिले म व्यवस्थामा पढ्दैछु, यति धेरै त्यो समयमा नि यति धेरै एउटा विधिहरू पालन गर्नु पर्थ्यो। अहिले त के छ होइन, अहिले चाहिँ ए ख्रिस्ट येशू हाम्रो सबै पापको लागि उहाँ मर्नु भएको छ, हामी शरीरका आँखाले देख्दैनौँ, तर त्योभन्दा कडा नियम चाहिँ अहिलेको यो दिनहरूमा छ। त्यतिखेर त मान्छेले प्रकाट अगाडि गर्दा मात्रैबाट पाप हुन्थ्यो, तर नि यो बेला चाहिँ तिमीहरूले सोच्यौ मात्रै भने पनि, यो बेला चाहिँ तिमीहरूले सोचिस् मात्रै भने, हेरिस् मात्रै भने पनि तैँले अघि नै तैँले पाप गरेको छस् भनेर यति धेरै कानुन छ पालन, तर हामी यो कुरालाई हामी पत्ताको छैनौँ। तर नि त्यो दिनहरूमा चाहिँ जब त्यो मानिसले जुन जुन कुराहरू गर्थे, उनीहरूले फिजिकली उनीहरूले त्यो कुराहरू गर्दै गर्दाखेरि त्यतिखेर नै त्यो चाहिँ एउटा त्यतिखेर नै त्यस्तो खालको एउटा घटनाहरू घट्थे। त्यसै गरेर आज तिमीले मेरो हरेक कुरालाई पालन गर्छौ, जे जे कुरा नै बाइबलमा भनेको छ, तिमीहरू व्यभिचार नगर, तिमीहरू अशुद्ध कुरा नखाऊ, तिमीहरू नराम्रो नसोचौ, अरूको हृदय नदुखाऊ, अरूलाई छैन भने देऊ, यदि तिमीले लिने होइन दिने हौ। तिमीहरूले चाहिँ कसैलाई बाँकी दिँदैछौ भने आफूले त नल्याऊ, कसैले तिमीहरूले पैसा दिँदैछौ, कसैले तिमीहरूले दिँदैछौ भने त्यो तिमीहरूले चाहिँ फिर्ता पनि नल्याऊ भनेको छ। तर नि तिमीहरू चाहिँ दिने हौ, तिमीहरूले अरूलाई दिने हौ, आफूले लिने होइन भन्नुभएको छ। हालेलुया। तपाईँ हामी साँचो विश्वासी हौ, तपाईँ हामी साँच्चै नै प्रभुको महिमालाई देखेका छौँ, तपाईँ र हामीले साँच्चै नै प्रभुको वचनलाई बुझेका छौँ भने हामी आज दिने छोराछोरी हुनुपर्दछ। किनकि हामीले आशिष पाउनु सजिलो छैन। प्रभुलाई हामीले एकछिन प्रार्थना गरेर हामी सङ्गति धाएर मात्रै हामीले आशिष, हाम्रो काम गराई, हाम्रो ढाँचालाई, हाम्रो हरेक कुरा तपाईँ हाम्रो ज्याइको कारणले हामीले आशिष पाउनेछौँ हो। किनभने प्रभुको वचनले यही भन्छ, आज तिमीले यो सबै कुरा चाहिँ तिमीले पालन गर्छ भने तिमीहरूलाई म पुच्छर होइन, पुच्छर भन्ने थाहा छ नि, तल तल है पुच्छर भनेको, अनि यो शिर भनेको माथि, तिमीहरूलाई म पुच्छर होइन, सधैँ तिमीहरूलाई म शिर तुल्याउनेछु। तपाईँ र हामी आज शिर भइकन प्रभुको काम गर्नु पर्दछ। अनि यहाँ भनेको छ, पुच्छर होइन तर तिमीहरूलाई शिर तुल्याउनेछु भन्नुभएको छ। तिमीहरू सधैँ टुप्पोमा हुनेछौ र कहिल्यै फेदमा पर्ने छैनौ। हेर्नुहोस् त, तपाईँ र हामी चाहिँ सधैँ नै टुप्पोमा, सधैँ नै तपाईँ र हामी चाहिँ माथि अनि माथि हुनुपर्दछ। तर त्यो गर्नका लागि सजिलो छैन। हामी हरेक सङ्घर्ष गरेर, हामी हरेक प्रकार भएर, हरेक प्रकारको बाधाहरू भएर जानु पर्दछ। जब हामी त्योबाट हामी पास हुन्छौँ नि, तपाईँ र हामीलाई परमेश्वरले चाहिँ शिर नै तुलाउनुहुन्छ, किनकि हामी आज्ञा पालन गर्नु पर्यो। ख्रीष्ट येशूले पनि सजिलो, उहाँले चाहिँ सारा संसारको मानिसको लागि उहाँ त बलि हुनुभयो। कति कष्ट थियो होला, कति उहाँलाई दुःख थियो होला, उहाँलाई कति चोट लागेको थियो, कति दुख्यो होला शरीरमा, उहाँ त मानिस भएर आउनु भएको थियो। आज उहाँको चोटलाई सम्झेर हामीलाई थोरै सानोतिनो चोट हुँदा हामीलाई दुख्दैछ भने पनि प्रभुको अगाडि जाउँ। अनि हामीलाई हो रोग लाग्छ, बिरामी छौँ, हरेक प्रकारको हामीलाई सतावट आउँछ, तर यो दिनहरूमा पनि तपाईँ र हामीहरू प्रभुको अगाडि हामी जान्छौँ भने प्रभुले तपाईँ र हामीलाई आशिष दिनुहुन्छ। हो, आज हामीले साँच्चै नै, मैले अघि पनि भन्दै थिएँ, हामी परमेश्वरसँग जति नै मैले सेवा सङ्गति गरे तापनि, मैले प्रार्थना गरे तापनि, मैले के नै पाएर हो, कहिले पनि निराश नहुनुहोस्। किनभने निराशले चाहिँ तपाईँ र हामीलाई अझै भन्दा अझै पुच्छर भनेको छ नि, हामीलाई तल अनि तल पुऱ्याउँछ। अहिले बल तागत शक्ति भइन्जेल हामी गर्छौँ, तर जब हाम्रो समयहरू नजिक हुँदै आउँछ नि, तब हामी त्यो दिनहरूमा प्रभुको नजिक छैनौँ भने तपाईँ र हाम्रो विश्राम गर्ने ठाउँ कहीँ पनि हुँदैन। हालेलुया। तपाईँ र हामी आज यो दिनहरूमा हामी यो अवस्थामा छौँ, हामीलाई आज कष्ट छ, दुःख छ, चोट छ, हामीलाई आज कति कुराहरू पीडा छ। तपाईँ र हामीले यो वचन पढ्दै गर्दा तपाईँहरूको जीवन अनि मेरो जीवनमा पनि मलमपट्टि मिल्न पुगोस्। किनभने तपाईँ र हामीले पाएको परमेश्वरले चाहिँ हामीलाई त्यत्तिकै हामीलाई यहाँनिर व्यर्थमा ल्याउनु भएको छैन। किनभने हामी विश्वासीहरू चाहिँ हामी प्रभुलाई परमेश्वरको भयमा हिँड्ने छोराछोरीहरू चाहिँ हामी पृथ्वीको लडतडको मान्छे जस्तो होइनौँ। हामी चाहिँ सर्व संसारभरिको सबैभन्दा श्रेष्ठ परमेश्वरले तुलाउनु भएको छ। आमेन। किनभने तपाईँ र हामीलाई चाहिँ सधैँ उहाँले चाहिँ पुच्छार होइन, उहाँले चाहिँ शिर तुलाउनुहुन्छ। तर उहाँको आज्ञालाई पालन गर्नु पर्यो। के के को आज्ञा पालन गर्नु पर्यो? मैले अघि नै भने, हामीले परमेश्वरको वचनले नगर भनेको कुरा गर्नु भएन। परमेश्वरको वचनले जे जे कुरा नखा, नहेर, नगर कुरालाई हामी गर्नु भएन। अनि प्रभुको वचनले जे कुरा तिमीहरू गर्छौ तिमीहरूलाई म आशिष दिनेछु। अनि त्यसै गरी 14 भन्छ, मैले आज तिमीहरूलाई दिएका आदेशहरूमध्ये कुनैबाट दाहिने र देब्रे लागेर अन्य अन्य देवताहरूको पछि लागि तिमीहरूको सेवा नगर भन्नुभएको छ। तिमीहरूलाई मैले जुन आदेश दिएको छु, जुन तिमीहरूलाई मैले आज्ञा पालन गर्नु भनेको छु, त्यो अनुसार तिमीहरू हिँड्दा हिँड्दै पनि तिमीहरू त्यो पालन नगरिकन तिमीहरूलाई आज अन्य देवताहरू भनेको हामी आज संसारमा हामी हेर्छौँ भने हरेक मूर्ति पुज्नेहरू, हरेक आज मूर्ति पुज्ने मात्रै नभएर आज मान्छेमाथि मान्छे विश्वास गर्ने, संसारको कुरालाई विश्वास गर्ने, संसारको कुरालाई लिएर हिँड्ने, त्यस्तो कुराहरूमाथि तिमीहरू लाग्छौ भने आज तिमीहरूले आशिष पाउँदैनौ, तिमीहरूले आशिष तिमीहरूले लुट्नेछौ भनेको छ। अनि किनभने परमेश्वरको वचन चाहिँ ख्याल ठट्टा छैन भनिकन हामीले बुझ्नु पर्दछ। आज हामीले के के आज्ञा पालन गर्छौँ भन्दै गर्दा हामीले जुन कुराहरू गर्नु हुँदैन, जुन कुरा हामीले सोच्नै हुँदैन, कसैलाई दुःख पर्दैछ भने दुःखलाई हामी हेर्नुपर्छ, कसैलाई कष्ट हुँदैछ भने कष्टमा हामी उभिनुपर्छ। तर जसलाई दुःख पर्दैछ, जसलाई कष्ट आउँदैछ, जसलाई चोट पर्दैछ, त्यहाँ चाहिँ हामी टाढा हुन्छौँ भने हामी चाहिँ साँचो परमेश्वरको वचन पालन गरेको हुँदैन। जसलाई कष्ट छ, जो एक्लो छ, जो निराश छ, जो फिक्रीमा छ, जसलाई चोट परेको छ, जो रोगी बिरामी छ, हामी त्यहाँ चाहिँ साँचो विश्वासी हो भने हामी खडा भइकन हामी उभिनु चाहिँ प्रभुको महान काम हो। हालेलुया। त्यति मात्र होइन, तपाईँ हामीले गर्नुपर्ने धेरै कुराहरू छ, धेरै कुराहरू छ। हामीले आज्ञा पालन गर्नु भनेको सबै कुरा परमेश्वरको वचनले भनेको कुरालाई हामी आज्ञा पालन गर्नु पर्यो। अनि जब हामी आज्ञाकारी हुन्छौँ, परमेश्वरले तपाईँ र मलाई हामीलाई आशिष दिनुहुन्छ। अनि तपाईँलाई म यूहन्ना 15:10 लानेछु। यूहन्ना सुसमाचार यूहन्ना 15:10 भनेको छ, यदि मेरो आज्ञाहरू पालन गर्यौ भने तिमीहरू मेरो प्रेममा रहनेछौ, जसरी मैले मेरा पिताका आज्ञाहरू पालन गरेको छु र उहाँको प्रेममा रहन्छु। आमेन। भनेको छ कि यहाँनिर यदि मेरो आज्ञाहरू पालन गर्यो भने, तिमीहरूले जब मेरो आज्ञालाई पालन गर्यो भने तिमीहरू मेरो प्रेममा रहनेछौ। तिमीहरू नि जसरी मलाई मेरो पिताले मलाई प्रेम गर्नुभएको छ, आज उहाँको आज्ञा पालन मैले गरेँ, आज उहाँको आज्ञा पालन गर्दै गर्दा चाहिँ उहाँको प्रेममा तपाईँ र हामी रहन सक्छौँ। अनि जसरी मैले पिताको आज्ञाहरू पालन गरेको छु र उहाँको प्रेममा रहन्छु, जसरी तपाईँ र हामीले साँच्चै नै प्रभुको आज्ञा पालन गर्छौँ, परमेश्वरको वचनभित्र हामी हिँड्छौँ भने प्रभुले साँच्चै नै तपाईँ र हामीलाई आशिष अनि अनुग्रह गर्नुहुन्छ। हालेलुया। अनि म तपाईँहरूलाई अलिकति आज्ञा पालन नगर्नेहरूलाई श्राप भनेको छ, अनि म त्यसलाई अलिकति लानेछु। यहाँ तीनटा पद लिएर आएको छु। अब हेरौँ है त, आज्ञा पालन गर्दाखेरि कतिवटा आशिष आएको छ, कतिवटा आशिष पाउने रहेछौँ। हरेक कुरामा हामीले आशिष पाउने रहेछौँ। तपाईँ र हामी हिँड्दै गरेका ठाउँमा पनि, बस्दै गरेको ठाउँमा, बोल्दै गर्दा पनि, हाम्रो विभिन्न कुराहरूमा पनि हामीले आशिष पाउने रहेछौँ। अब परमेश्वरको वचनलाई हामी आज्ञा पालन नगर्दाखेरि के के श्रापहरू आउँदो रहेछ हामी थोरै हेरौँ ल। व्यवस्था 28:15 हामी हेर्नेछौँ। तर आज मैले तिमीहरूलाई दिएका परमप्रभु तिमीहरूका परमेश्वरका सबै आज्ञा र विधिहरू होसियारी साथ मानेर उहाँको वचन पालन गरेनौ भने यी सबै श्राप तिमीहरूमाथि पर्नेछ र तिमीहरूलाई उछिन्नेछन् भनेको छ। हेर्नुहोस् है, यदि तिमीहरूले यी सबै जसमाथिको आज्ञा पालनकै ओपोजिट, आज्ञा पालनकै उल्टा छ यहाँ। जति आज आज्ञा पालन गर्दाखेरि पाएको आशिष हामी त्यो कुरालाई गर्दैनौँ, त्यो कुरालाई हामी पालन गर्दैनौँ भने चाहिँ त्यसको उल्टा दिएको छ यहाँ। त्यो जब हामी पालन गर्छौँ नि परमेश्वरले आशिष दिनुहुन्छ, तर जब हामी त्यो आज्ञाहरूलाई पालन गर्दैनौँ फेरि हामीलाई तपाईँ हाम्रो जीवनमा श्रापहरू आउनेछन्। त्यो श्रापदेखि चाहिँ हामी उम्किन सक्ने छैनौँ भनेको छ। 15 मजाले भनेको छ। अनि यहाँ याकूब 1:8 भन्छ, किनकि दोहोरो मन भएको मानिस उसका सबै चाल चलनमा अस्थिर हुन्छ। फेरि भन्छु है, किनकि दोहोरो मन भएको मानिस उसका सबै चाल चलनमा अस्थिर हुन्छ। अस्थिर भनेको नि स्थिरता नहुनु। यदि दोहोरो मन तपाईँ र हाम्रो दोहोरो मन हुनु भएन, साँच्चै नै हामीले प्रभुलाई पाएका छौँ, परमेश्वर चाहिँ हामीसँग हुनुहुन्छ। परमेश्वरको डरमा हिँड्ने मान्छेहरू कहिले पनि दोहोरो मन भएर हिँड्दैन। किनभने म पनि त्यस्तै दोहोरो मन लिएर हिँड्नु पर्थ्यो भने, हिँड्थेँ भने आज यसरी तपाईँहरूको अगाडि म उभिन सक्दिनँ थिएँ होला। म आज मेरो जीवन यस्तो देख्न पाउँदिनँ थिएँ होला। किनभने मैले दोहोरो मन गरिनँ। मलाई कत्रो कत्रो आदि बेरी आए मेरो जीवनमा, कस्तो धेरै कष्टहरू आए, तर पनि मैले एकपट्टि मेरो हातमा नानीलाई समातेर पनि एउटा बाटो हिँड्दै गर्दा पनि प्रभुको वचनलाई लिकिन मैले हिँड्न सकेँ। किन मैले बुझेकै थिइनँ, जानेकै थिइनँ र पनि एउटै मात्र मलाई यो मनमा विश्वास थियो कि प्रभु चाहिँ एक दिन चाहिँ मलाई नि त्यो सो मार्गमा मलाई हिँडाउनुहुन्छ, त्यो सही ठाउँमा मलाई लानुहुन्छ। एक दिन म पनि त्यो मानिसहरूको अगाडि, हरेकको अगाडि म एउटा गवाईको पात्र बन्नेछु भनिकन मैले चाहिँ प्रार्थना गर्थेँ। तर प्रभुले मलाई त्यो कुरा सुन्नुभयो। तपाईँहरूको बिचमा आज मैले लाथालिङ्गै त्यो जीवन जिएको थिएँ भने मेरो छोरी कहाँ हुन्थे, म कहाँ हुन्थेँ। प्रभुले आज तपाईँ हामीले नै जब सही जीवन जिउँछौँ भने प्रभुले तपाईँ हामीलाई आशिष दिनुहुन्छ। कहिले पनि हाम्रो मन दोहोरो पार्नु हुँदैन। प्रभु येशूसँग हामी छौँ, प्रभुको वचन हामी पालन गर्छौँ, प्रभुको आज्ञालाई हामी आदर गर्छौँ भने तपाईँ हाम्रो मन नै कहिले पनि संसारसँग नजोडौँ, कहिले पनि संसारको कुरालाई नलिउँ। किनकि संसारको कुराले तपाईँ हामीलाई कहिले उद्धार दिँदैन, संसारको कुराले कहिले पनि तपाईँ हामीलाई शान्ति दिँदैन। अशान्ति, झगडा, लडाई, गुटबन्दी विभिन्न कुराहरू ल्याइदिन्छ। संसारका कुरा चाहिँ यस्तो, जब हामी साँच्ची नै प्रभुलाई चिन्छौँ, प्रभुलाई पाएका छौँ भने तपाईँ हामीले नै प्रभुको प्रेमसँग सधैँ हामी एकता भइकन उहाँको वचनलाई आज्ञा पालन गरौँ। आज्ञा पालन नगर्नेहरूलाई श्राप आउँछ। तपाईँ हाम्रो आउँदै गरेको कुराहरूमा पनि श्राप आउँछ। हामीलाई कहिले पनि हामीलाई सुख छ भने दुःखको घडीमा पुर्याइदिन्छ। तपाईँ हामीलाई आउँदै गरेको त्यो चोटमा हामी थिएनौँ भने त्यो अझै गहिरो होइन गहिरो चोटमा पुर्याइदिन्छ। किनभने नि आज संसारमा नि मान्छेहरू चाहिँ 75% चाहिँ नि आफ्नै बुद्धिले मान्छेले दुःख पाएको छ भन्छ, तर नि 25% मात्रै ख्रिस्टमा जेको कारणले गर्दा सतावट आएको छ र त्यसले चाहिँ उद्धार पाएको छ भनिन्छ। किनभने म यसो मैले अनुभव गरेको कुराहरू मलाई त्यस्तो लाग्छ। किनभने धेरै मानिसहरूले आज कतिले नै आफ्नै बुद्धिमा चलेको छ, दोहोरो मन गरेर मान्छे दायाँ बायाँ हिँडेको छन्। दोहोरो मन गरेर एउटा क्रिसमस आउँदा मात्रै मान्छेहरूको एउटा कुनै कार्यक्रम विवाह हुँदा मात्रै मान्छेहरू चर्च जाने गर्छन्। तर नि जब हामी नि त्यस्तो हुँदैछ भने हामी चाहिँ एउटा भनाइ छ नि, हिलोमा राखेको हिले माछा जस्तै मात्रै हो। हिले माछा चाहिँ कस्तो हुन्छ अरे भने नि, अनि जब हिलोबाट फुत्तै आउँछ फेरि हिलोमै पस्छ। तपाईँ हामी चाहिँ हिले माछा हुनु हुँदैन। आज मिठो माछा चाहिँ नि सधैँ सङ्लो पानीमा खेलिबस्छ। त्यो माछा चाहिँ हामीले खान्छौँ भने मिठो हुन्छ। त्यो चाहिँ परमेश्वरको वचन हो। जब परमेश्वरको वचनलाई हामी खान्छौँ, जब परमेश्वरको वचनलाई पालन गर्छौँ, हाम्रो दोहोरो मन कहिले हुनु हुँदैन। आज तपाईँ र हामीलाई होला कति कुराहरू कष्ट आयो होला, एक्लै पनि भएर बस्नु पर्यो होला, कहिले एक्लै भएर हामी हिँड्नु पर्यो होला। हामीलाई कष्ट पर्दा, हामीलाई रोग बिरामीमा कसैको साथ चाहिँदा हाम्रो लागि आफूले माया गरेका मान्छेले छोड्यो होला, आफूले माया गरेका मान्छेले हामीलाई त्याग्यो होला। त्यतिखेर प्रभु केही पनि होइन, हाम्रो दोहोरो मन भयो होला। अब फेरि पनि म यही कुरामा आग्रह गर्छु, हामी फर्क्यौँ, किनभने समय छोटो छ। प्रभुको वचनले भन्दछ कि आज मत्ती 4:17 लेखेको छ, पश्चाताप गरेर परमप्रभुमा फर्को, किनकि दिन नजिक आएको छ। हामी दिनहरूको आज यो दिनहरू हामी हेर्दै जान्छौँ, संसार कस्तो भएर आइसकेको छ, यो देशमा कस्तो कस्तो आज कानुनहरू भइरहेको छ, डर र त्रासमा मान्छेले हिँडेको छ। एउटा थोरै यति ज्यान मान्छेले बचाएर हिँड्न खोजिरहेछ। तर तपाईँ र हामी चाहिँ महान हौ कि हामीले चाहिँ प्रभुको वचनलाई पालन गरेको छौँ। हालेलुया। तपाईँहरूलाई म यो उत्साह दिन्छु, हाम्रो मन दोहोरो नहोस्। अबको दिनहरूमा प्रभुको वचन अनुसार हामी आदरणीय भएर हामी प्रभुको वचनको डरमा भएर अन्तिम म वचन पढ्नेछु र म तपाईँहरूबाट हुनेछु। अनि याकूब 1:22 भन्छ, तर वचन पालन गर्ने हौ र सुन्ने मात्र भएर आफूलाई धोका नदेऊ। हामीले आज वचन सुनेका छौँ, हामीले आज वचन पढेका छौँ, हामीले सुनेर हामी धोकामा नपरौँ, किनकि सुन्नेहरूले चाहिँ साँच्चै नै सुन्नेहरूले चाहिँ हामी हृदयमा पालन गरौँ। हामीले आज कति कुरा हामी गल्ती गर्छौँ, कति कुरा हामी गल्ती गर्दै जान्छौँ, हामीलाई थाहा हुँदैन, तर हामी यो घडी हामी पश्चाताप गरेर प्रभुमा फर्किन्छौँ भने प्रभुले फेरि त्यो बाटोहरू राखिदिनु भएको छ। हालेलुया। किनकि तपाईँ र हाम्रो परमेश्वर चाहिँ नि हामीलाई आँखा देखाउनु हुने, हामीलाई ठुलो दृष्टिमा हामीलाई पुर्याउनु हुने, तपाईँ र हामीलाई चाहिँ जीवन दिनुहुने परमेश्वर मात्र उहाँ हुनुहुन्छ। आज संसारको कुराले तपाईँ र हामीलाई कुनै पनि कुरालाई उद्धार दिँदैन, संसारको कुराले कुनै पनि मुक्ति दिँदैन, किनभने परमप्रभु परमेश्वर चाहिँ तपाईँ र हामीलाई आदर अनि माया गर्ने परमेश्वर हुनुहुन्छ। उहाँको वचनले भन्दछ, तिमीहरूले मलाई आदर गर्छौ भने तिमीहरूलाई म आदर गर्नेछु, तिमीहरूले मलाई प्रेम गर्छ भने म तिमीहरूलाई प्रेम गर्छु भन्नुभएको छ। तपाईँ र हामीले आज गरेको प्रेम गरेको परमेश्वर चाहिँ साँच्चै नै महान हुनुहुन्छ। हाम्रो नि शरीरको आँखा होइन, हाम्रो हृदयको आँखाले ठुलो हेर्नुपर्छ। अनि यसको सन्दर्भमा म छोटो एउटा कथा भनिकन म तपाईँहरू बिदा हुन्छु। मैले धेरै समय टेक गर्दैछु होला, छोटो छ। एउटा कथा यस्तो छ, एक दिन एउटा मान्छे बजार जान्छ। त्यो मान्छे चाहिँ बजार जाँदै गर्दा, मिठो कथा छ यो चाहिँ, कथा भन्दा नि एउटा भनौँ न एउटा सन्दर्भ जोड्दैछु म, हाम्रो एउटा हृदयको आँखाको कुरा गर्दैछु। त्यो मान्छे बजार जान्छ, त्यो मान्छेलाई चाहिँ कटहर खानु मन लागेको हुन्छ। कटहर थाहा छ नि तपाईँहरूलाई, कटहर खानु मन लागेको हुन्छ। अनि त्यो मान्छे चाहिँ कटहर किन्नु गएको हुन्छ। अनि त्यो मान्छे कटहर किन्नु जाँदाखेरि बजारमा पुग्छ भने अनि त्यो कटहर बेच्ने मान्छेलाई चाहिँ यसको दाम कति हो यो कटहरको भन्छ। अनि यो कटहर होइन भन्छ है, कति हो दाम भन्छ, फेरि पनि यो कटहर होइन भन्छ। अनि मैले देखिरहेको छु त्यो कटहर हो, कति हो दाम भनेर सोद्धाखेरि पनि अनि भन्दैन। अनि त्यो मान्छेले त्यो कटहर होइन भन्छ, नाम भनेको छैन। अनि एकछिनबाट चाहिँ त्यो जब त्यो कटहर बेच्ने मान्छे चाहिँ, कटहर बेच्ने मान्छेले चाहिँ दाइ तपाईँको चस्मा खोलेर चाहिँ हेर्नुहोस् न भन्दाखेरि चस्मा खोलेर त लिचीको दाना हुन्छ, हेर्नुहोस् है। लिचीलाई के देख्यो त? कटहर देख्यो। उसले चाहिँ चस्मा के लगाएको छ, ठुलो पावरवाला, एउटा पावरवाला चस्मा लगाएको छ, त्यसले चाहिँ ठुलो देखायो नि त, त्यो यत्रो कुरालाई पनि यत्रो देखायो नि त। त्यस्तै नै दाइ तपाईँ यो कटहर हो कि लिची हो? अनि त्यो मान्छे दङ्ग पर्छ। त्यो मान्छेको हृदय त्यतिर खोलिन्छ कि मैले चाहिँ शरीरको आँखाले यो लिचीलाई चाहिँ कटहर देखेँ। कटहर र लिची उस्तो उस्तै हुन्छ नि त, लिची सानो हुन्छ है, तर त्यसको बाहिरको बोक्रा यस्तो उस्तै हुन्छ झन् है, कटहरको चाहिँ काँडा हुन्छ। त्यस्तै नै त्यो ठुलो कटहरलाई चाहिँ आज लिची, सानो लिचीलाई ठुलो। त्यस्तै नै तपाईँ र हाम्रो एउटा इक्जाम्पलमा कसरी उदाहरण दिन्छ, तपाईँ र हाम्रो परमेश्वरमा हेर्ने हृदय आँखा चाहिँ कटहर देखे जस्तै, त्यो लिचीलाई चाहिँ कटहर देखे जस्तै हामीले गर्नुपर्दछ। हालेलुया। परमेश्वरलाई धन्यवाद भएको होस्। अनि आज वचनद्वारा सबैको हृदयहरू आज सबैलाई आशिष अनुग्रह मिलेको छ भनिकन म विश्वास गर्छु। अनि म स्वयं बोल्नेलाई पनि आशिष मिलेको छ।